शिक्षक सेवा आयोग प्रावि, निमावि र माविको प्रथम पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यदि हजुरलाई साँच्चीकै नाम निकाल्नु छ भने यी प्रश्न उत्तर आवश्यक छैन है, किनभने बारम्बार इक्जाममा आउँछन्। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने विद्वान को हुन्? यो प्रश्न खरिदार, नायब सुब्बा, शिक्षा सेवातर्फ, स्वास्थ्यतर्फ हरेक इक्जाममा आउँछ है। ल यसको चाहिँ सही उत्तर हो बफन। त्यसै गरी दोस्रो प्रश्न, सौर्यमण्डल अन्तर्गत के के पर्छन्? ल यसको चाहिँ सही उत्तर हो माथिको सबै पर्छन् है। उल्कापिण्डहरू, सूर्य ग्रह र उपग्रहहरू, शिशु ग्रह, लामपुच्छे ताराहरू लगायतका पर्छन् है। सो सही उत्तर हो माथिको सबै। त्यसै गरी तेस्रो प्रश्न, पुराणहरू कति रहेका छन्? यो त हजुरलाई थाहा नै होला है। ल यसको चाहिँ सही उत्तर हो 17वटा। प्रश्न अति नै महत्त्वपूर्ण रहेकोले टिपोट गर्दै जानुहोला है पछि रिभिजन गर्नको लागि। बारम्बारको प्रयास बिना सफलता पाउन गाह्रो छ है। ल चौथो प्रश्न, विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिन चलेको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 19 दिन। त्यसै गरी पाँचौँ प्रश्न, तलको मध्ये कुन जिल्लालाई झोलुङ्गे पुलको नामले चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो बागलुङ। शिक्षक सेवा आयोगको तयारी गर्नुहुने साथीहरूको लागि एउटा खुसीको खबर है। यही पुस महिनामा माविको भ्याकेन्सी, अर्को महिना निमाविको, त्यसपछि प्राविको भ्याकेन्सी, त्यो पनि भारी सङ्ख्यामा खुल्न गइरहेको छ। यदि हजुरको तयारी पुगेको छ भने नाम निस्किहाल्छ, तर भ्याकेन्सी खुलेपछि पढ्नुहुन्छ भने नाम निस्किँदैन है। त्यसकारण आजैदेखि प्रथम पत्र, द्वितीय पत्रको तयारीमा लागिहाल्नुहोस् है। त्यसको लागि हाम्रो टिमले हजुरहरूको लागि प्रथम पत्रमा सोधिने सबै नोट, द्वितीय पत्रमा सोधिने सबै प्रश्नको नोट तयार गरेको छ, जसमा हजुर विगतमा सोधिएको प्रथम पत्रमा प्रश्न उत्तर, द्वितीय पत्रको प्रश्न उत्तर, आगामी दिनमा आउन सक्ने प्रश्न सेट, संविधानका कुराहरू, आइक्यू, जीके सबै कुराहरू हजुरले पाउनुहुन्छ। विगतमा धेरै साथीले पढेर नाम निकाल्नु भएको, अब पालो हजुरको है। मूल्य पनि एकदमै कम रहेको छ। निमाविको 200, माविको 200 है। यसै गरी मावि, निमावि र प्रावि तिनवटैको लिनुहुन्छ भने हजुरलाई 400 मात्र लाग्छ। यो अफर 10 जनाको लागि मात्र हो, सो 10 जनाभित्र पर्नुहोस् है। छिटो मेसेज गरेर लिन सक्नुहुनेछ। त्यसै गरी छैटौँ प्रश्न, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? सही उत्तर गैँडा। सातौँ प्रश्न, नेपालको कुन क्षेत्रफल मध्यतराई प्रदेशले कति क्षेत्रफल ओगटेको छ? सही उत्तर 17% है। त्यसै गरी सबभन्दा बढी क्षेत्रफल ओगटेको प्रदेश हो पहाडी प्रदेश। आठौँ प्रश्न, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? यो हरेक इक्जाममा आउँछ है क्वेसन। ल यसको चाहिँ सही उत्तर हो जोर्डन। नौ प्रश्न, एम्पायर सिटी भनी न्युयोर्कलाई चिनिन्छ भने दरबारहरूको सहर भनी कुनलाई चिनिन्छ? सही उत्तर कोलकाता है। ल दशौँ प्रश्न, गौतम बुद्ध कुटीलाई के भनिन्छ? सही उत्तर गन्धकुटी। 11औँ प्रश्न, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु अगाडि यसको कार्य कुन निकायले गर्थ्यो? नेपाल राष्ट्र ब्याङ्क स्थापना अगाडि यसको कार्य चाहिँ सदर मुल्की खानाले गर्थ्यो है। अप्सन बी ठिक छ। 12औँ प्रश्न, नेपालमा धान पछिको दोस्रो खाद्यान्न बाली के हो? सही उत्तर मकै। पहिलोमा धान, दोस्रोमा मकै। 13औँ प्रश्न, वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? ल यस प्रश्नको चाहिँ सही उत्तर हो त्रिभुवन ग्रामीण विकास कार्यक्रम। अप्सन ए ठिक छ। 14औँ प्रश्न, कृष्णसार लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर बर्दिया। त्यसै गरी 15औँ प्रश्न, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्छ? सही उत्तर अप्सन ए 50 AQI भन्दा तल। 16औँ प्रश्न, सरकारले विक्रम सम्वत 2078 देखि व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउन थालेको छ? सही उत्तर वैशाख 1 देखि 7। हजुरहरूको परीक्षामा सेम यस्तै प्रश्न आउने हुन्। यो नसोच्नु होला कि किताब पढ्छु भने पुगिहाल्छ। अहिलेको समयमा आयोगले किताबबाट त्यति प्रश्न सोध्दैन, सब बाहिरबाट सोध्छ। 17औँ प्रश्न, अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनेटरी फन्ड छोटकरीमा IMF को स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर 1945 डिसेम्बर 27 को। 18औँ प्रश्न, नेपालले सर्वप्रथम कुन देशमा राजदूतावास खोलेको थियो? सही उत्तर बेलायत। 19औँ प्रश्न, राष्ट्रिय सिमानाको हिसाबले बसाइसराई कति प्रकारका हुन्छन्? सही उत्तर दुई प्रकारको, आन्तरिक र बाह्य। त्यसै गरी 20औँ प्रश्न, वातावरण प्रदूषण अर्थात् वातावरण असन्तुलनको मुख्य कारण के हो?
ल यसको चाहिँ सही उत्तर हो अप्सन डी माथिको सबै हो है। एबिसी सबै वाक्य ठिक छन्। 21औं प्रश्न, शिक्षा ऐन 2028 को 8औं संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो? सही उत्तर 9+4। पहिला 1+8+4 थियो भने अहिले 9+4 हो है। ल 22औं प्रश्न, मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? सिम्पल नै छ है। यसको चाहिँ सही उत्तर हो शिशु अवस्था। 23औं प्रश्न, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? सही उत्तर पुनर्बल। 24औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9 देखि 10 मा प्राविधिक तथा व्यावसायिक धारतर्फ विधागत विषयको कति प्रतिशत सैद्धान्तिक र व्यावहारिक पठन पाठन हुने व्यवस्था गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो 50% सैद्धान्तिक र 50% व्यावहारिक। 25औं प्रश्न, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्छन्? सही उत्तर लगानी, प्रक्रिया, उत्पादन सबै पर्छन् है। त्यसैगरी 26औं प्रश्न, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन सबै हुन् है। योजनाबद्ध शिक्षण गर्ने, सिकाइमा पुरस्कार र प्रशंसाको प्रयोग गर्न, शिक्षण नमुना निर्माण र विकास गर्न, सबै ठिक छन्। ल त्यसैगरी 27औं प्रश्न, कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो? ल यसको चाहिँ सही उत्तर हो अंश अभ्यास। 28औं प्रश्न, कुनै एक पाठलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? एउटा पाठको मात्र भनेको छ है, सो एकाइ योजना हुन्छ। 29औं प्रश्न, शिक्षण विधिलाई चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिनुपर्छ? ए बालबालिकाका रुचि, इच्छा तथा बाल मनोविज्ञान, विषयवस्तुको स्वरूप र कक्षा कोठा व्यवस्थापन, विद्यार्थीको पूर्वज्ञान र सिकाइको स्तर। एबिसी सबै ठिक छन् है। ल 30औं प्रश्न, कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरूमा के के पर्छन्? सही उत्तर माथिको सबै। यस्ता प्रश्नहरू आएमा माथिको सबैमा टिक लगाइदिनुपर्छ है। प्राय सबै प्रश्नको उत्तर माथिका सबै नै हुन्छन्, जसमा माथिको सबै दिएको हुन्छ। 31औं प्रश्न, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072लाई स्वीकृत गर्ने निकाय कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 32औं प्रश्न, सिकाइ सहजीकरणमा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? तत्काल समस्या समाधान गर्नको लागि कार्यमूलक अनुसन्धान है। ल 33औं प्रश्न, निम्नलिखित मध्ये नमिल्ने कुन हो? होस्टेल, आइएनएन, होटल, क्लब चाहिँ नमिल्ने हो है। ल 34औं प्रश्न, प्रेस्टिकको पर्फेक्सन भए जस्तै अरू के हुन सक्छ यस सम्बन्धले? सही गेस गर्नुभयो है, प्रिसर्भेन्सको एचिभमेन्ट हुन्छ। ल 35औं प्रश्न आइक्यू सम्बन्धी रहेको छ है। एमको मान पत्ता लगाउनुहोस्। सकेसम्म यस्ता प्रश्न आफै गर्ने प्रयास गर्नुपर्छ है। ल यसको चाहिँ सही उत्तर हो एमको मान 13 हुन्छ है। ल कसरी भएको हो त्यो आफै प्रश्न गर्नुहोला। 36औं प्रश्न, शीतलको आय रु 15,000 पुग्यो भने निजको आय कति प्रतिशतले वृद्धि भयो? यसको फर्मुला थाहा छ कि नै? ल यसको चाहिँ सही उत्तर हो 30%। यसको बारेमा छुट्टै भिडियोमा चर्चा हुनेछ है। 37औं प्रश्न, select the correct option which is produced by assembling following piece. यो टुक्रा टुक्रा मिलाएर कुन फिगर भन्छ? अप्सन सी भन्छ है, अप्सन सी भन्छ। Choose the suitable alternative figure from among the four alternatives. ल यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी है। ल 39औं प्रश्न, प्रत्येक चित्रलाई एकपटक मात्र उपयोग गरी दिएको चित्रहरूलाई 3 समूहमा विभाजन गर्नुहोस्। तल दिएको कोड प्रयोग गरी सही समूहको चयन गर्नुहोस्। प्रश्न बुझ्नुभयो कि नै? ल यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी। 40औं प्रश्न, दिएका चित्रमध्ये नमिल्ने चित्र पत्ता लगाउनुहोस्। अप्सन डी मिल्दैन है, यो दुईवटा सिधा रेखाले मात्र बनेकोले यो चाहिँ फरक छ है। ल 41औं प्रश्न, पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको थियो? सही उत्तर 1940मा। 42औं प्रश्न, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो? भावी सोच हो है, अप्सन ए ठिक छ। 43औं प्रश्न, मौलिक हकको कार्यान्वयनका लागि राज्यले संविधान कार्यान्वयन भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था छ त? 3 वर्षभित्र। 44औं प्रश्न, इमिसको पुरा रूप के हो? यो पनि एकदमै महत्त्वपूर्ण है।
सही उत्तर option C, Integrated Educational Management and Information System। 45औँ प्रश्न, विभिन्न उपकरण र माध्यमको प्रयोग गरी लज्जित गर्ने हेरासमेन्ट कार्यलाई के भनिन्छ? सही उत्तर साइबर बुलिङ। 46औँ प्रश्न, 15औँ आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन? ए, सी, डी हुन् तर बी होइन है। सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिकको जीवन स्तरमा गुणात्मक परिवर्तन ल्याउने, यो होइन है। उद्देश्य भनेको अन्तिममा नु हुनुपर्छ, तर यसमा ल्याउने भएकोले यो रणनीति भयो है। ल, 47औँ प्रश्न, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? सही उत्तर 2028 भाद्र 5 गते।